त्रिनगर माध्यामिक विद्यालयको नाममा रहेको त्रिनगर कृषि उपज हाटबजारको अतिक्रमित जमिन खाली गर्न धनगढी उपमहानगरपालिकाले चासो नदेखाएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत 2073 भाद्र 13 गते जमिन खाली गर्न निर्देशनको पत्र पठाएको 2 वर्ष भएको छ, तर निर्देशनको कार्यान्वयन भएको छैन। गृह मन्त्रालयले समेत पटक पटक निर्देशन गरे पनि कार्यान्वयन भएको छैन। गृह मन्त्रालयले पुनः 2075 वैशाख 16 गते निर्णय कार्यान्वयन गर्न निर्देशन सहितको पत्र जिल्ला प्रशासन कार्यालय कैलालीलाई पठायो। गृह मन्त्रालयको निर्देशन जिल्ला प्रशासन कार्यालयले धनगढी उपमहानगरपालिकालाई 2075 जेठ 16 गते बोधार्थ जानकारी गराएको छ, तर कार्यान्वयनको प्रक्रिया समेत अगाडि बढेको छैन। जिल्ला प्रशासन कार्यालयका नायक चोब्बा इन्द्र जोशी।
2075 साल 2 महिना 16 गतेका दिन चाहिँ नगरपालिकालाई निर्णय कार्यान्वयन गर्ने सम्बन्धमा चाहिँ पत्र लेख्यौँ। अब त्यहाँबाट चाहिँ अब के के पहल भयो, अब पटक पटक मैले पनि त्यहाँ नगरपालिका गइरहेको छु, त्यो विषयमा छलफल गरिरहेको छु, अब सोधिरहेको छु। अब खासै त्यसको चाहिँ एकुरेट चाहिँ जवाब चाहिँ आएको छैन। सुरक्षाका लागि पनि अब आवश्यक परेमा चाहिँ जिल्ला प्रहरी कार्यालयलाई पनि समन्वय गर्ने भन्ने किसिमको यहाँबाट हामीले के अरे निर्देशन भएको छ होइन। सुरक्षाकर्मी पनि त्यस्तो परिचालन गर्नुपर्ने अवस्था आएपछि त्यो पनि चाहिँ दिने भन्ने किसिमको कुराहरू भइरहेको छ।
त्रिनगर माध्यामिक विद्यालयको नाममा रहेको 6 कट्ठा बढी जमिन अतिक्रमित छ। कृषि उपज हाटबजारका लागि 18 कट्ठा 11 धुर त्रिनगर माध्यामिक विद्यालयले भाडामा दिएको छ। भाडामा दिएको जमिन 15 स्थानमा अतिक्रमण भएको छ। जिल्ला नापी कार्यालयको प्रतिवेदन समेत आएको सुरक्षाका लागि पूर्ण सहयोग मिलेर समेत उपमहानगरपालिकाले अतिक्रमित जमिन खाली गर्न प्रक्रिया समेत अगाडि बढाएको छैन। त्रिनगर माध्यामिक विद्यालयका प्रधानाध्यापक भूपाल सिंह खड्का।
पत्र आएको सत्य हो। ज्येष्ठ 18-19 गते विद्यालयलाई एउटा बोधार्थ पत्र आएको छ। अब त्यतिखेर म ठ्याक्कै प्र भएको तेस्रो चौथो दिन मात्र भएको थियो। म अहिले झन्डै झन्डै प्र भएको 3 महिना भएको छ र उप प्रधानमन्त्री स्तरीय निर्णय अनुसार जिल्ला प्रशासन कार्यालयलाई चिठी पठाएको छ। त्रिनगर माध्यमिक विद्यालयको नाममा रहेको हाटबजार स्थित जग्गा जसले अतिक्रमण गरेका छन् त्यसलाई खाली गराउने आदेश दिने भनेर पत्र आएको हो र सोही अनुसारको नगरपालिकाले लेखेको पत्रको बोधार्थ पत्र हामी कहाँ आयो। अनि पछि मैले त्यही विषयमा नगरपालिकाको मेयर साहबसँग पनि सोधेँ, जानकारी गराएको छु। अब त्यो प्रक्रियामा हामी अगाडि बढ्छौँ भनेर उहाँले मलाई जानकारी दिनुभयो र मैले विद्यालयको तर्फबाट एकचोटि त्यसलाई फलोअप गर्ने हो गरिराखेको छु। तर नगरपालिकालाई नै लेखेको चिठी भएको कारणले गर्दा मैले अहिले नगरपालिकाले के गरिराखेको छ त्यो हेर्दैछौँ। पछि हामी समितिका सबै साथीहरू एकचोटि नगरपालिकामा यदि उसले सूचना जारी गरेन भनेपछि हामी जान्छौँ।
त्रिनगर माध्यामिक विद्यालयको नाममा रहेको कृषि उपज हाटबजारको जमिन अतिक्रमण भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा निवेदन परेको थियो। निवेदनको सुनवाई गर्दै अख्तियारले जमिन अतिक्रमण भएको भन्दै खाली गर्न निर्देशन दिएको हो। केन्द्रीय स्तरबाट आएको निर्देशनको समेत उपमहानगरपालिकाले कार्यान्वयन गर्न आनाकानी गरिरहेको हो। धनगढी उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सन्त सुनार भने आफ्नो गल्ती लुकाउनतिर नै लागिरहनु भएको छ।
हामी खाली गराउने प्रोसेसमा छौँ। अब यो पहिलादेखि नै उनीहरू त्यो कब्जा गरेर बसिरहेको अवस्था छ। त्यसलाई एक चरण हामीले मौखिक रूपमा गएर भनेका छौँ, तपाईँहरूलाई यस्तो यस्तो अवस्था छ, तपाईँहरूले इमान्दारिताका साथ यो क्षेत्र चाहिँ छोडिदिनुहोस् भनेर भनेको अवस्था हो। अब फेरि पनि हामी पत्र पत्रिकामा उसमा सार्वजनिक सूचना निकाल्छौँ र उहाँहरूलाई समय दिन्छौँ। यो प्रक्रियागत ढङ्गबाट हामी अगाडि बढ्छौँ। जग्गामा त्यसरी अथवा कुनै विद्यालयको जग्गामा त्यसरी कब्जा गरेर बस्नु त भएन, त्यसलाई त हामीले इमान्दारिताका साथ छोडिदिनुपर्छ होइन। त्यो त नागरिकको कर्तव्य हो नि। नगरमा बसेपछि नगरले भनेका कुराहरू त, नगरपालिकाले भनेका कुराहरू त पालना गर्नु पर्यो है। हामी नगरवासीलाई दुःख दिन त चाहन्नौँ, उहाँहरूलाई रिक्वेस्ट गर्छौँ तपाईँहरू खाली गरिदिनुहोस् भन्छौँ। अब नगरेपछि त हामी आफ्नो प्रोसेसमा त जान्छौँ नि।